नमस्कार, म सरोज थेङ्गा राई, तपाईहरुलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा चाहिँ हामी ज्योमेट्री युनिटबाट चाहिँ कन्स्ट्रक्सन हेर्न गइरहेछौँ। आउनुहोस् कक्षा सुरु गरौँ है। अब यहाँ एउटा कन्डिसन्स मैले दिएको छु हैन, when three sides and one diagonal are given है त। अब कुनै पनि ट्रेपेजियममा चाहिँ तपाईको तीनटा साइड्स र एउटा डायगोनल दियो भने त्यो ट्रेपेजियमलाई कसरी कन्स्ट्रक्ट गर्ने है त। अब यहाँ एउटा क्वेसन छ तपाईको, एउटा problem. Okay, construct a trapezium ABCD in which AB equals to 7.3 cm, BC equals to 5.3 cm, CD equals to 6 cm, AC equals to 8 cm and AB parallel to CD। भनेपछि तपाईको यहाँ अपोजिट साइड्सहरू चाहिँ AB र CD भयो। अनि यहाँ तपाईको साइड्स AB दिएको छ, BC दिएको छ अनि CD दिएको छ है। अनि यो AC भनेको चाहिँ तपाईको के हो त, डायगोनल हो है। So this is the diagonal. अब एज युजुअल हामी गिभन लेखौँ है त। तपाईको चाहिँ यो AB भनेको 7.3 cm दिएको छ है, हाम्रो BC भनेको 5.3 cm दिएको छ, अनि तपाईको CD भनेको 6 cm दिएको छ, अनि AC भनेको हाम्रो 8 cm दिएको छ, and it is given AB is parallel to CD है त। अब तपाईले AB र CD लाई चाहिँ प्यारलल देखाउनु पर्छ है। अब यसलाई हामी कन्स्ट्रक्ट गरौँ। एउटा पहिला सुरु रेफरेन्स फिगर बनाउँ है त। यहाँ एउटा रफ स्केच बनाउँ, कस्तो टाइपको ट्रेपेजियम कन्स्ट्रक्ट गर्दैछौँ त हामी भन्दाखेरि। ओके, अब मैले चाहिँ यहाँ तपाईँको बेसलाई AC diagonal हो, तपाईँले डायगोनललाई बेस लिएर बनाउँदा पनि हुन्छ। अझ त्योभन्दा बेटर चाहिँ CD को मेजरमेन्ट हाम्रो कति दिएको छ, 6 cm दिएको छ है। अनि AB भनेको तपाईँको 7.3 भनेपछि मैले AB लाई बेस लिन्छु है त। अलिकति ठुलो साइडलाई चाहिँ मैले बेस लिएर बनाउँछु। यो तपाईँको AB भयो है, यो छ तपाईँको 7.3 cm है त। अनि BC, हाम्रो BC भनेको 5.3 छ। अब यो यता कतै बन्ला हैन, BC भनेको यो भनेको 5.3 छ। अनि हाम्रो डायगोनल AC है त, डायगोनल AC भनेको चाहिँ तपाईँको हाम्रो कति छ त, यहाँ 8 cm दिएको छ है। अनि त्यस्तै गरेर CD को मेजरमेन्ट चाहिँ तपाईँको कति दिएको छ त, 6 cm दिएको छ है, 6 cm दिएको छ। यो चाहिँ D हो, 6 cm। अनि यो AB र CD लाई तपाईँले प्यारलल पनि बनाउनुपर्छ है। अब यहाँनिर चाहिँ हाम्रो CD को मेजरमेन्ट मात्र दिएको छ, AD को मेजरमेन्ट हामीलाई यहाँ दिएको छैन है। अब हामीले यहाँ AD यो D भन्ने पोइन्ट कसरी बन्छ त्यो पहिला सुरु हामी यो AB र CD लाई प्यारलल बनाउँछौँ। त्यसपछि हामी यो प्यारलल लाइन बनाइसकेपछि CD को मेजरमेन्ट लिएर ठ्याक्कै यो पोइन्ट D मा हामी एउटा हैन आर्क इन्टरसेक्ट गर्छौँ है। अब यहाँ हेरौँ, मैले एउटा रेफरेन्स लाइन लिएँ मैले कन्स्ट्रक्सन गर्दाखेरि। अब according to our rough figure, rough sketch, अब यसमा मैले बेस चाहिँ AB लाई लिएको छु, जसको मेजरमेन्ट चाहिँ तपाईँको 7.3 cm छ है त। यसलाई 7.3 सेन्टिमिटर हामी मेजर गरौँ। यो चाहिँ 7 point, okay, this is 7.3 cm। यो भयो तपाईँको AB है, AB। So यो चाहिँ छ हाम्रो 7.3 cm है। अब हामी यो साइड BC लाई मेजर गरौँ, जुन चाहिँ हाम्रो छ 5.3 है त। हाम्रो 5.3 मेजरमेन्टको छ यो। ओके, यो चाहिँ 5.3 छ हाम्रो। यो 5.3 छ है। ओके, अब त्यस्तै गरेर हामी डायगोनल AC लाई मेजर गरौँ। डायगोनल AC भनेको तपाईँको 8 cm छ। यहाँबाट हामी 8 cm को मेजरमेन्ट लिउँ। ओके, हाम्रो यो 8 cm भयो। यो यहाँनिर इन्टरसेक्ट हुँदो रहेछ है त। यसलाई अलिकति ठ्याक्कै मिलाएर बनाइदिउँ। ओके, यो भयो तपाईँको पोइन्ट C है त, यो आर्क। अब यसलाई हामी इन्टरसेक्ट गरौँ, यहाँ यो लाइनले यसलाई जोइन गरौँ। हाम्रो यो BC भनेको तपाईँको 5.3 cm छ। त्यस्तै गरेर हाम्रो डायगोनल AC आयो है त। हाम्रो डायगोनल AC भनेको तपाईँको 8 cm छ है। ओके, यो डायगोनल एसी भनेको तपाईँको 8 cm छ अनि हाम्रो यो भनेको 5.3 cm छ है। अब तपाईँले हाम्रो के बनाउनु पर्यो भन्दाखेरि फर्स्ट स्टेपमा मैले एबी भन्ने साइड बनाएँ, त्यसपछि मैले बीसीलाई मेजर गरेँ, त्यसपछि मैले डायगोनल एसी बनाएँ। अब मैले चाहिँ यो एबी र सिडीलाई प्यारलल देखाउँछु है। अब अघि चाहिँ मैले कोइन्टेरियरको तपाईँलाई रिलेसन्सबाट चाहिँ प्यारलल बनाएर देखाएको थिएँ। अब यसमा चाहिँ म के गर्छु भन्दाखेरि अल्टरनेट एङ्गल लिन्छु है त। अब ठ्याक्कै मैले यो रफ फिगरमा तपाईँको यो एङ्गल र यसको यो एङ्गल भनेको चाहिँ इक्वल हुन्छ यदि if this two lines are parallel है। यसलाई तपाईँको अल्टरनेट एङ्गल भन्छ है। अब त्यसको लागि एउटा आइडिया छ यहाँ। मैले एउटा आर्क लिन्छु है त। तपाईँले जत्रो आर्क लिए पनि हुन्छ, केही फरक पर्दैन है। एउटा आर्क लिएँ मैले यहाँ है। आर्क लिएर मैले एउटा ओके। अब तपाईँले यो आर्क यहाँ जति लिनु भएको छ यो पोइन्ट सीबाट पनि त्यही आर्क, यो कम्पासलाई नहल्लाइकन यहाँ जति जति तपाईँले यो लेन्थको यो आर्क लिनु भएको छ हो, यसलाई नहल्लाइकन तपाईँले यो पोइन्ट सीबाट पनि त्यही लेन्थको एउटा आर्क बनाउनु पर्छ है यो साइडमा है त। किनकि अहिले मैले यतापट्टिको एङ्गल र यतापट्टिको एङ्गललाई इक्वल देखाउन गइरहेको छु, यो जेड सेपको एङ्गललाई भनेको यो एङ्गल र यो एङ्गललाई हो, त्यो एङ्गल इक्वल देखाउनको लागि यसलाई अल्टरनेट एङ्गल भन्छ है। अब यो ठ्याक्कै तपाईँले यो आर्क चाहिँ हलाउनु भएन है त, जति मेजरमेन्टको आर्क छ त्यही मेजरमेन्टको आर्क लिनुपर्छ यहाँ। अनि अब यसलाई अलिकति रेड्युस गर्ने अनि यो एङ्गल मेजर गर्ने है त। यो आर्क यो लाइनमा इन्टरसेक्ट भएको यो पोइन्ट र तपाईँको यो डायगोनल एसीमा कहाँनिर इन्टरसेक्ट भएको छ भन्दाखेरि ओके ओके ल यहाँनिर इन्टरसेक्ट भएको छ है। यहाँ हेर्नु त ठ्याक्कै यो एङ्गलको मेजरमेन्ट लिने तपाईँले होइन हो, अनि त्यसलाई नहल्लाइकन यो इन्टरसेक्ट भएको पोइन्टबाट चाहिँ तपाईँले यो इन्टरसेक्ट भएको पोइन्टबाट ठ्याक्कै यहाँबाट तपाईँले एउटा लाइन यहाँ बनाउनु है। ओके, आर्क बनाउनु न, आर्क यहाँ बनाउनुहोस् र यसलाई जोइन गर्नुहोस् है। अब यसलाई यहाँ तपाईँले जोइन गर्नुभयो भने ठ्याक्कै यो प्यारलल लाइन बन्छ है त। ओके, यहाँ हेर्नु त यो एङ्गल र तपाईँको यो एङ्गल इक्वल छ है। अब यसमा चाहिँ मैले अब तपाईँको यहाँ भएको यो एङ्गल र होइन यो एङ्गललाई मैले इक्वल देखाएँ, यसलाई चाहिँ तपाईँको अल्टरनेट एङ्गल भन्छ है। हाम्रो यो फिगर अनुसार यहाँ तपाईँले यो एङ्गल र यो एङ्गललाई इक्वल देखाउनु भएको थियो, अब यो दुईवटा एङ्गल चाहिँ इक्वल भयो क्या। हो, यसरी पनि हामीले दुईवटा लाइनलाई चाहिँ प्यारलल देखाउन सक्छौँ है। अब यो लाइन र तपाईँको यो लाइन चाहिँ प्यारलल हो, यसलाई रेडले मैले मार्क गरेँ है त। अब तपाईँले हेर्न सक्नुहुन्छ कति चाहिँ बनाएर रहेछ त त्यो एङ्गल भनेर, लगभग लगभग यो 40 डिग्री बनाएर रहेछ है। यो एङ्गल तपाईँको 40 डिग्री छ। अब तपाईँले यहाँबाट एङ्गल मेजर गर्नुभयो भने यताबाट हेर्नुहोस् त, तपाईँको यो भर्टेक्सबाट एङ्गल हेर्नुभयो भने ओके अलिकति हल्लियो, यो प्रोट्र्याक्टर हल्लियो, ओके ल ठ्याक्कै तपाईँको 40 डिग्री बनाएको छ है यो लाइन पनि। भनेपछि यो अल्टरनेट एङ्गल चाहिँ तपाईँको इक्वल भयो। यसरी पनि हामीले चाहिँ लाइनलाई प्यारलल देखाउन सक्छौँ है। अब हाम्रो रह्यो यो 6 cm major गर्नु पऱ्यो हामीले है। सिडीको मेजरमेन्ट चाहिँ 6 cm छ। अब 6 cm को यहाँ मेजरमेन्ट लिएर हामीले ओके ल अब हामीले यो पोइन्ट सीबाट चाहिँ तपाईँको 6 सेन्टिमिटर यहाँनिर काट्छौँ है र यसलाई जोइन गर्छौँ हामीले। ल यो चाहिँ भयो तपाईँको भर्टेक्स डी है त। So ABCD is a required trapezium है, जसमा हाम्रो यो एबी भनेको 7.3 cm छ, तपाईँको यो बिसी भनेको 5.3 cm छ र यो सिडी भनेको तपाईँको 6 cm छ र डायगोनल एसी भनेको चाहिँ तपाईँको 8 cm दिएको छ है। अब यहाँ कन्क्लुजन तपाईँहरूले लेख्न सक्नुहुन्छ है, hence ABCD is a required trapezium भनेर है। त्यो चाहिँ यही माथिको लेख्दाखेरि केही फरक पर्दैन। अब हामी ट्रेपेजियमको अर्को एउटा कन्डिसन हेरौँ। अर्को एउटा कन्डिसन्सबाट चाहिँ हामी ट्रेपेजियम कसरी कन्स्ट्रक्ट गर्न सक्छौँ भनेर त्यो कन्डिसन्स हेरौँ है। अब यहाँनिर छ एउटा अब कन्डिसन्स भनेको चाहिँ when two sides and two angles are given है त। अब दुईवटा साइड र दुईवटा एङ्गल दियो भने त्यतिखेर हामीले ट्रेपेजियम कसरी कन्स्ट्रक्ट गर्ने है। अब ट्रेपेजियम भन्न बित्तिकै तपाईँको चाहिँ कुनै दुईवटा साइड चाहिँ प्यारलल चाहिन्छ हैन। अब त्यो प्यारलल साइडलाई हामीले कसरी कन्स्ट्रक्ट गर्छौँ यहाँनिर हेरौँ है त। ओके, एज युजल यसको सोलुसन भयो यो तपाईँको, यसको गिभन पोर्सन्स लेखौँ।
गिभनमा हामीलाई यहाँ के के दिएको छ भन्दाखेरि तपाईँको यो एबी भनेको 8 cm दिएको छ है, त्यस्तै गरेर तपाईँको बिसी भनेको 6 cm दिएको छ है, अनि हाम्रो एङ्गल दुईटा एङ्गल दिएको छ है, बिएडी भनेको 75 डिग्री दिएको छ एन्ड एङ्गल एबिसी भनेको तपाईँको 60 डिग्री दिएको छ है। Okay, construct trapezium ABCD in which AB equals to 8 cm, BC equals to 6 cm, angle BAD equals to 75 degree and angle ABC equals to 60 degree. अब तपाईँलाई चाहिँ यही एङ्गल बिएडी र एबिसी नै सोध्छ भन्ने पनि छैन। अब जुनसुकै एङ्गल दियो भने तपाईँले दुईवटा साइड र दुईवटा एङ्गल दियो भने ट्रेपेजियम चाहिँ यही अनुसार तपाईँले कन्स्ट्रक्ट गर्न सक्नुहुन्छ है। अब एज युजल हाम्रो एउटा रफ स्केच लिउँ यहाँ, यसलाई चाहिँ रेफरेन्स फिगर भन्छ। ओके, अब केलाई चाहिँ बेस लिने भन्दाखेरि तपाईँको यसो हेर्दाखेरि ट्रेपेजियम तपाईँले यहाँ बनाउनु भयो भने होइन त। ओके, सपोज यो चाहिँ तपाईँको एबिसिडी भन्ने एउटा ट्रेपेजियम भयो। अब यसो वर्कआउट गर्ने हो भने तपाईँको एङ्गल एबिसी भनेको यो एङ्गल दिएको छ, अनि अर्को भनेको बिएडी भनेको यो एङ्गल दिएको छ है त। भनेपछि तपाईँको एङ्गल ए र एङ्गल बीको मेजरमेन्ट दिएको छ भनेपछि मैले एबीलाई चाहिँ यहाँ बेस मान्ने भयो है। ओके, मैले यहाँ एबीलाई चाहिँ बेस माने। तपाईँले त्यो एङ्गललाई चाहिँ बेसमा लिँदाखेरि सजिलो हुन्छ तपाईँलाई है कन्स्ट्रक्सन गर्नुको लागि। अब हाम्रो ट्रेपेजियम चाहिँ यस्तो टाइपको बन्ने भयो। ओके, सो यो ए बी सी डी है। अब हाम्रो यहाँ एबी र सिडी चाहिँ यहाँ प्यारलल देखाउनुपर्छ तपाईँले। मैले यहाँ कन्डिसन त लेखेको छैन तपाईँको गिभनमा, तर तपाईँले चाहिँ के बुझ्नु पर्यो त, एबी चाहिँ सिडीसँग प्यारलल छ भनेर बुझ्नु पर्यो है। यो तपाईँको 60 डिग्री हुन्छ, यो तपाईँको 75 डिग्री हुन्छ, किनकि तपाईँको एडी र बिसी त अभियसली प्यारलल हुँदैन, किनकि यो 60 र 75 त तपाईँको कोइन्टेरियर एङ्गल हुँदै होइन, किनकि यिनीहरूको सम 180 हुँदैन। त्यस कारणले हाम्रो के चाहिँ प्यारलल हुनु पर्यो भन्दाखेरि तपाईँको एबी र सिडी चाहिँ प्यारलल हुनु पर्यो है। अब हाम्रो यहाँ बिसीको मेजरमेन्ट 6 cm दिएको छ, अनि यो एबीको मेजरमेन्ट तपाईँलाई दिएको छ 8 cm है त। अब एज युजल एउटा रफ एउटा यहाँ रेफरेन्स लाइन बनाउँ। ओके, अब पहिला सुरु हामी यो एबी भन्ने बेसलाई मेजर गरौँ। एबी भन्ने बेस छ तपाईँको चाहिँ 8 cm। Okay, यो छ तपाईँको 8 cm। Step वानमा हामीले यो बेस बनाउँछौँ है। यो तपाईँको एबी भयो, this is 8 cm। अब हामीले रेस्पेक्टिभ भर्टिसेस ए र बीमा चाहिँ हामीले 75 डिग्री र 60 डिग्रीको एङ्गलहरू बनाउँछौँ है त। अब पहिला सुरु 75 डिग्री एङ्गल बनाउँ। एज युजल 75 डिग्री एङ्गल बनाउनुको लागि हामीलाई 90 र 60 आवश्यक पर्छ। त्यही भएर पहिला सुरु 90 र 60 कन्स्ट्रक्ट गरौँ यहाँ। यो आर्कलाई अलिकति ठुलै लिउँ। यतापट्टि पनि तपाईँले त्यही अनुसारको आर्क बनाउँदा हुन्छ है। ओके, अब पहिला यो 60 डिग्री बनाइदिइहालौँ न त। यतापट्टि तपाईँको यो उसमा चाहिँ हैन, ल यो चाहिँ 60 डिग्री भयो है। अब यतापट्टि तपाईँले 75 डिग्री बनाउनु पर्यो। यहाँबाट तपाईँले पहिला सुरु 60 डिग्री बनाउने, त्यसपछि यतापट्टि तपाईँको यो 120 भयो, अनि 120 र 60 र तपाईँको 120बाट 90 बन्छ। ओके, यसलाई चाहिँ हलाउनु भयो भने तपाईँले है त। ल यहाँबाट चाहिँ ओके, अब यो रेस्पेक्टिभ एङ्गल बनाएको यो साइडहरूलाई हामी यहाँ जोडिदिउँ। यो तपाईँको यो 75 डिग्रीमा। अब यसको मेजरमेन्ट कति हुन्छ तपाईँलाई हामीलाई थाहा छैन है, किनकि हामीलाई यहाँ एडीको मेजरमेन्ट कति छ त्यो हामीलाई दिएको छैन। अब यसको लागि पहिला सुरु हाम्रो यो बिसी भन्ने साइड बनाउँछौँ, त्यसपछि सीबाट चाहिँ यो कहाँनिर इन्टरसेक्ट गर्छ हामीले त्यही अनुसारको लाइन बनाउँछौँ है। अब यहाँ चाहिँ तपाईँले पहिला सुरु 60 डिग्री बनाउनु पर्यो। ओके, अब पहिला सुरु यसको मेजरमेन्ट लिउँ। बिसी भनेको तपाईँको 6 cm छ है।
यसलाई बिसीको मेजरमेन्ट 6 cm लिउँ। ओके, यो बिसी भनेको 6 cm हो तपाईँको। अब फेरि तपाईँहरू झुकिनु होला, यो पोइन्ट र यो पोइन्टलाई जोइन गर्नु होला है। फेरि त्यो पोइन्टलाई जोइन गर्नु भने तपाईँको एबी र यो सिडी चाहिँ प्यारलल हुँदैन नि हो। अब यहाँ हामी के तरिका अप्लाई गर्छौँ भन्दाखेरि यो तपाईँको 75 डिग्री हो, यो तपाईँको 60 डिग्री हो है। सो this is 6 cm। अब हामी यो एबी र सिडीलाई प्यारलल देखाउनको लागि हामी के गर्छौँ त, सम अफ को इन्टेरियर एङ्गल लिन्छौँ है। अब तपाईँको यतापट्टि त यो 75सँग 105 हुन्छ, यो हामीलाई थाहा छ। तर यो 105 कहाँबाट बनाउनु त यहाँ, किनकि हामीलाई त यहाँ रेफरेन्स पोइन्ट दिएको छैन नि त, भनेको त्यो भर्टेक्स डी चाहिँ हामीलाई यहाँ रिप्रेजेन्ट गरेर दिएको छैन नि त। त्यस कारणले हामी रेफरेन्सको लागि चाहिँ यो भर्टेक्स सी नै लिन्छौँ है त। अब यो भर्टेक्स सीमा तपाईँले कति डिग्रीको एङ्गल बनाउनु पऱ्यो त, 120 डिग्रीको एङ्गल बनाउनु पऱ्यो। किन भन्दाखेरि यो 60 छ, यो तपाईँको 120 छ भनेपछि यो दुइटा प्यारलल हुनको लागि त तपाईँको यो को इन्टेरियर एङ्गलको सम त 180 हुनु पऱ्यो होइन। हामीले त्यही गर्छौँ है। अब यहाँनिर के गर्छौँ त, हामीले 120 डिग्रीको एङ्गल बनाउँछौँ। यो तपाईँको 60 हो अनि यहाँनिर तपाईँको 120 भयो है त। ओके, अब यसलाई हामीले ठ्याक्कै यो पोइन्ट सी र यो 120बाट एउटा लाइन मेजर गर्छौँ है हामीले स्ट्रेट। ओके, अब यसलाई हामीले लामो एउटा लाइनले जोडिन्छ। ओके, अब यो लाइन र तपाईँको यो लाइन जहाँनिर इन्टरसेक्ट भएको छ त्यो चाहिँ तपाईँको भर्टेक्स डी भयो है त। अब हामीले यहाँबाट भन्न सक्छौँ तपाईँको यो र यो प्यारलल पनि छ। अब तपाईँले यो सिडीको मेजर गर्नुभयो भने कति आउने रहेछ त हेरौँ त। यो चाहिँ तपाईँको लगभग 3.7 भनौँ न होइन, 3.7को मेजरमेन्ट छ आसपास है, 3.7 cm। अब तपाईँले एडीको मेजर गर्नुभयो भने चाहिँ कति आउने रहेछ त, यो चाहिँ तपाईँको 5.6 समथिङ त्यस्तै भनौँ न, 5.6को मेजरमेन्ट आउने रहेछ है। अब as usual, so this is the required trapezium है, जसमा तपाईँको स्टेप वाइज भन्नुपर्दाखेरि चाहिँ एबी भनेको तपाईँको 8 cm छ, यो बिसी तपाईँले कन्स्ट्रक्ट गर्नुभयो 6 cm, यो 75 डिग्री र 60 डिग्री कन्स्ट्रक्ट गर्नुभयो। त्यसपछि तपाईँले यो एबी र सिडीलाई प्यारलल देखाउनु भयो यो को इन्टेरियर एङ्गलको सम लिएर है, सम लिएर। अनि हाम्रो यो भर्टेक्स डी चाहिँ लास्टमा हामीले यसरी यो प्यारलल लाइन र यो जुन लाइन 75 डिग्रीको लाइन जहाँनिर इन्टरसेक्ट गर्छ त्यो चाहिँ तपाईँको भर्टेक्स डी भयो। So this is the required trapezium. अब हेन्स हामीले यहाँ लेख्न सक्छौँ ABCD is a required trapezium where AB equals to 8 cm, BC equals to 6 cm होइन, एबी प्यारलल टु सिडी, अनि सिडी भनेको 3.7 cm, अनि एङ्गल ए डिएबी अथवा तपाईँको एङ्गल बिएडी भनेको 75 डिग्री, अनि तपाईँको एङ्गल एबिसी भनेको 60 डिग्री। तपाईँले यसैलाई नै लेख्न सक्नुहुन्छ कन्क्लुजनमा चाहिँ है। अब ट्रेपेजियमको पनि डिफ्रेन्ट डिफ्रेन्ट कन्डिसन्सहरू दियो भने तपाईँले यसरी नै कन्स्ट्रक्ट गर्न सक्नुहुन्छ है। अब अर्को सेक्सनमा चाहिँ हामी रोम्बसलाई कसरी कन्स्ट्रक्ट गर्ने त्यो हेर्न गइरहेछौँ है त। अब यहाँ मैले तपाईँहरूलाई केही होमवर्क दिएको छु। अब यो होमवर्क चाहिँ तपाईँले त्यसरी नै कन्स्ट्रक्ट गरेर गर्न सक्नुहुन्छ। अब यसमा चाहिँ मैले तपाईँहरूलाई एउटा construct of quadrilateral PQRS in which PQ equals to 4 cm, QR equals to 3 cm, angle P equals to 60 degree अनि angle Q equals to 80 degree है। त्यस्तै गरेर angle R equals to 120 degree। अब मैले चाहिँ यहाँ तिनवटा एङ्गल दिएको छु तपाईँहरूलाई है, तिनवटा एङ्गल र तपाईँको कुनै दुईवटा साइड दिएको छु। अब तपाईँले चाहिँ त्यही अनुसार तपाईँले एउटा क्वाड्रिलेटरलाई चाहिँ कन्स्ट्रक्ट गर्नु पर्यो है त। सेकेन्डमा चाहिँ मैले तपाईँहरूलाई एउटा ट्रेपेजियम कन्स्ट्रक्ट गर भनेर सोधेको छु। Construct trapezium ABCD in which AB equals to 10 cm, BC equals to 4 cm, CD equals to 6 cm अनि AD equals to 3 cm and AB is parallel to CD है त। यसमा चाहिँ तपाईँले एबी र सिडीलाई प्यारलल देखाउनु पर्यो है। अब प्यारलल कसरी देखाउने, म तपाईँलाई दुईवटा तरिका सिकाएको छु, त्यसरी तपाईँले देखाउन सक्नुहुन्छ। त्यस्तै गरेर थर्ड क्वेसनमा चाहिँ तपाईँले construct a rhombus EFGH in which the diagonals EG equals to 8 cm and FH equals to 5 cm छ है त। अन्डर this conditions तपाईँहरूले यो तिनवटा होमवर्क चाहिँ गर्नुहोस् है त, तपाईँहरूलाई प्र्याक्टिसको लागि। तपाईँहरूलाई आजको कक्षा कस्तो लाग्यो? आशा छ तपाईँहरूलाई राम्रो लाग्यो होला। यदि तपाईँहरूको केही गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्न नबिर्सिनुहोस्। हाम्रो सम्पर्क गर्ने ठेगाना भनेको learning@dorok.edu.np हो। हस् त, अब अर्को कक्षामा अर्को पाठ लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलको लागि धन्यवाद।